ल भाइ, यो मेसिन चाहिँ के को लागि हो हजुरले भनिदिनु न है।
हजुर, यो मेसिन चाहिँ तपाईँको यो चेस्टको लागि भयो, चेस्टको लागि चाहिँ गरिन्छ।
हजुर हजुर
त्यसै गरी अब यो यसलाई चाहिँ पुलअप भनिन्छ। यहाँ चाहिँ पुलअप किसिम किसिमका छन्।
हजुर
अनि यो भनेको चाहिँ तपाईँको ट्राइसेपहरूको लागि भयो होइन।
हजुर
त्यसै गरी यो पनि चेस्टकै लागि हो, upper chest, lower chest होइन, मिडल चेस्ट सबै हुन्छ यसले चाहिँ।
हजुर। यसले चाहिँ
यो चाहिँ बारबेल हो, यो पनि चेस्टकै लागि गर्न सकिन्छ।
हजुर।
अनि यो चाहिँ तपाईँको यता देखाउनु, यो चाहिँ खुट्टाको लागि भयो, यो पावर लिफ्ट भन्छ यसलाई चाहिँ।
ए यो हेर्नु होला साथीहरू, यो खुट्टाको।
त्यसै गरी यो पनि हातकै लागि भयो, यो तपाईँको यसको लागि ट्राइसेपको लागि हुन्छ यो चाहिँ।
अच्छा अच्छा।
अनि अब त्यसै गरी यहाँ अनेक थरीका डम्बेलहरू पनि छन्, 10 देखि 25 केजीकासम्म छन्।
हजुर हजुर।
अब आफ्नो तरिकाले गर्न सकियो। त्यसै गरी यो चाहिँ एकदमै यहाँको भनौँ न खुट्टाको लागि हो यो चाहिँ।
यो चाहिँ ए यो पनि खुट्टाको लागि हो।
हजुर, यो खुट्टाको लागि, यो थाइको लागि हो।
ए ल साथीहरू, जिम गर्ने साथीहरूले चाहिँ अब बुझिहाल्नुभयो यो मेसिन देख्ने बित्तिकै है। यहाँ हाम्रो भाइले चाहिँ भनिदिँदै हुनुहुन्छ। अब हामी उतापट्टि जाउँ त भाइ, पूर्वपट्टि है त।
हजुर।
अब हामी पूर्वतर्फ लाग्छौँ है त। हामीले यहाँ आधी जति देखाइसक्यौँ है। अब हामी पूर्वतिर एक दुईवटा मेसिन छन्, त्यसको पनि हामी हेरिहालौँ। के अरे
अलिकति क्लिप आउला नि, यसलाई घिस्याउनु भन्दा गाई घिस्याउनु भनेको।
के गर्नु अरे, के गर्नु अरे भन्नु।
गाई गोबर कति धेरै गुण हुन्छ। गाईको गोबरले मल हुन्छ, बारी मलिलो हुन्छ, सागसब्जी हुन्छ, पोसिलो दुध घिउ उत्पादन गर्नु, मजाले खानु, स्वास्थ्य राम्रो हुन्छ। बढी भयो भने बेच्नु, खर्च वर्च निस्किन्छ। बेकारमा यो खसी पाखी खियाएर के पाउनुहुन्छ?
अब के गर्नु, यो कलियुग हो।
मेरो चाहिँ नहाल्नु है।
अब अहिले कलियुगमा त कुकुरै गर्नु पर्यो नि त, गाईले हुँदैन। यहाँ चाहिँ विद्यार्थी हाम्रो सरले, धीरज सरले पढाउँदै हुनुहुन्छ। यहाँ विद्यार्थी हेर्नु होला, यहाँ विद्यार्थी हेर्नु न, फेरि मुस्कान दिएको, पढ्न छोडेर मुस्कान कता दिएको हौ? उता म्याडम हुनुहुन्छ, ऊ चप्पल खाइदियो भन्दैन, खाँदैन खाँदैन चप्पल। यहाँ हाम्रो धीरज सर, हाम्रो म्याडम उहाँ दुईजना भएर कतिजना छन्, 1 2 3 4 जनालाई पढाउँदै हुनुहुन्छ। दुईजनाले चारजनालाई खतरा पढाइने हो यो त नि।
छजना हो यता पनि।
ए 6 जना, उता देखिनँ नि त मैले, रेलिङले छेलियो रहेछ।
साना दुईटा छन्, साना खालका।
पाँचजना।
हजुर चाहिँ के गर्दै हुनुहुन्छ यहाँ, खोले पकाउँदै?
म यसो खोले गाई बाख्रालाई।
ए ल ल साथीहरू, म चाहिँ कुकुर चराउन आएको, यहाँ चाहिँ खोले पकाउँदै हुनुहुन्छ गाईलाई। मलाई अर्ती उपदेश गर्दै हुनुहुन्छ। बाहुनको छोराले बिहान बिहानै के कुकुर लिएर हिँडेको, गाई पाल्नु नि गहुँत काम दिन्छ, मल काम दिन्छ, दुध खान काम दिन्छ भन्दै हुनुहुन्छ उहाँले है।
यो भ्लग चाहिँ केमा आउँछ?
ल साथीहरू, म चाहिँ यहाँ अब बिहान बिहानै चिया पकाउँदैछु है। अब यहाँ हेर्नु होला साथीहरू, म चिया पकाउँदैछु, हेर्नु होला। चिया खान आउनु होला, बिहान बिहानको चिया है। यहाँ चिया मैले पकाइसकेँ, अब यहाँ छान्दैछु है, यहाँ छान्दैछु। यता दुईवटा छानिसकेँ, यता दुईवटा छानिसकेँ है। अब यो चाहिँ भरिएछ, अब यो भरिएपछि यता खनाउनु पर्यो। अनि यसबाट दिउरीबाट यसमा हाल्नु पर्यो कि। अब यो दुईवटा चिया चाहिँ अलिनु चिनी बेगरको खाने हुनुहुन्छ, 5 जनाको जहानमा, 3 जना गुलियो खाने, 3 जना खल्लो खाने छौँ है। अब म ठ्याक्कसँगले हेर्नुलाई म यो ट्रे भेट्टाइनँ कि मैले, अब यो थालमा हाल्दैछु ल मैले साथीहरू। यो त नअटाउने भयो त, हल्ला नगर न हौ, ल्याउँदैछु त, म ल्याउँदैछु नि चिया ल्याउँदैछु।
यहाँ अब मिलाउनु पर्यो नि त, भरे चिनिँदैन फेरि खल्लो कुन हो गुलियो कुन हो।
ए फटाफट गर्नु है। मैले उच्काएँ, सबै मिलेर कि मैले उच्काएँ, मैले उच्काएँ।
ल साथीहरू हेर्नु होला, म चिया लिएर जाँदैछु।
त्यो खल्लो चिया के भयो?
ल
बाबुले खल्लो चिया पकाएर चिनी हालेर पकाएर अनि फेरि ल्याउँदैछन्। उहाँ
कुन हो खल्लो?
यो खल्लो
त्यो त बन्द गर्ने।
यो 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 खल्लो र गुलियो बुढाले एउटै पार्ने भयो।
होइन, यो एउटै पार्ने भयो, त्यो होइन होला, यो अर्को चाहिँ
टिकटाके भयो है। ए हरे कृष्ण गोविन्द।
हो त्यो चाहिँ खल्लो।
ल ल, हेर्दा थाहा हुन्छ नि त खल्लो र गुलियो।
अनि यो खल्लो, ए त्यो होइन, यो हो त खल्लो। अब त्यो खल्लो खानेलाई दिइसकेँ। अब यो यो यो
अब उनीहरूलाई खान दिउँ न अब। लुगा
अब यता पनि दिइसकेँ मैले।
त्यो बन्द गरेको।
अब यहाँ राखेँ। अब यो चाहिँ म लिन्छु। यहाँ हेर्नु ल, यो चाहिँ मेरो भाग परेछ है।
यो खल्लो।
यो गुलियो।
साथीहरू हेर्नु होला, म चाहिँ कुकुर चराउँदैछु। हेर्नु, यो चाहिँ अब कुकुर चराउन लिएर जाँदैछु। अब कलियुग भनेको यस्तै रहेछ, बाहुनको छोरो भएर गाई चराउनु पर्ने। अब बिहान बिहानै हेर्नु, अब कुकुर चराउँदैछु म यहाँ, हेर्नु होला है त। कलियुग भनेको चाहिँ यही रहेछ, बाहुनको छोराले गाई चराउनु पर्ने ठाउँमा कुकुर बिहान बिहानै लिएर चराउन हिँड्दैछु। यहाँ हेर्नु होला, तेरिका यो कुकुरले पनि हैरानै लाग्यो अरे मलाई त। यहाँ हेर्नु न, यी कुकुर लिएर म हिँड्दैछु। यी बिहान बिहानै बाहुनको छोरो कुकुर लिएर हिँड्दैछ। गाईको पुच्छर लिएर हिँड्नु पर्नेमा कुकुरको पुच्छर लिएर हिँड्दैछु। कलियुग भनेको यस्तो हुँदो रहेछ है। यहाँ हेर्नु होला, यी कुकुर लिएर म हिँड्दैछु। यहाँ जाँदैछु जाँदैछु। अब यहाँ पूजा गर्नलाई, धुपबाती गर्नलाई साफसफाइ गर्दै हुनुहुन्छ हाम्रो माइजूले। यहाँ तुलसीको मोट बढार्दै हुनुहुन्छ। म यहाँ कुकुर चराउन लिएर जाँदैछु।
कुकुरले घाँस खान्छ,
हजुर,
कुकुरले घाँस खान्छ।
कुकुरले अब यहाँ हाम्रो पुण्य दाजुले घाँस झार्दै हुनुहुन्छ बाख्रालाई। हेर्नु, ए टाँगोमा उहाँ नपुगेर रुख चढ्न नसकेर टाँगोले मरी मरी तान्दै हुनुहुन्छ। हेर्नु है, ए मुसु मुसु मुस्कान दिँदै उहाँ हेर्नु न, कस्तो मुस्कान दिएको फेरि हेर्नु न। अब यो त हाम्रो भण्डारी भाइ, यहाँ हेर्नु, यी हिरो भनेर यी चडक्क उभिएको छ बाटोमा, भागो उतातिर। त्यस्तो खानु हुँदैन।
कता जानुभएको त पेट कता?
हँ, अब योलाई चराउन हिँडेको नि हेर्न, यहाँ हेर्नु न कस्तो बल गर्छ, मलाई नि पछार्छ यार, कति कुद्छ कुद्छ। म झन् लडेँ अब। ए गुटुटु तानेको तानेको कत्रो बल गरेको हेर्नु न यहाँ। आमामा, गाईले यति बल गर्दैन, यसले यस्तो बल गर्छ राम्रो राम्रो। लु हेर, कुदाएको कुदाइ छ मलाई, हेर्नु है, म स्वाँ बनाइसक्यो कुदाएको कुदाइ, के सुन्छ सुन्छ ऊ। साथीहरू हेर्नु होला, यो हाम्रै झापा राजगढ बजारमा यो जिम गर्ने यहाँ ठाउँ रहेछ। मेसिनहरू हेर्नु होला यो है, यो सबै मजाले हेर्नु होला साथीहरू। यो चाहिँ हाम्रै राजगढ झापा बजारमा रहेको यो जिम गर्ने ठाउँ हेर्नु होला है त। म यहाँ हजुरहरूलाई देखाउँदैछु। म पनि पहिलो बाजी आएको, मैले पनि देखेकै थिएन, म आफै छक्क पर्दैछु। अब हजुरहरूले त देखेको होला, हजुरहरू त कति जिममा गइराख्नु पनि भएको होला साथीहरू। म त गएको पनि छैन, गर्न पनि जान्दिनँ, रही भए पनि मैले चाहिँ यो ठाउँमा आएर यहाँ भिडियो बनाउँदैछु। यहाँ हेर्नु होला साथीहरू, हेर्नु होला है, म चाहिँ भिडियो गरिराखेको छु।
पेटको लागि हो, पेटको हजुर, यो हजुर यसलाई एप्सको लागि भनेर पनि भन्ने गरिन्छ, पेटको लागि हो, त्यो पनि पेटकै लागि हो।
ए यो चाहिँ पेटको लागि। हजुर हजुर।
अनि त्यसै गरी यता यो हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँको लेटेस्ट नयाँ मेसिन पनि हो। त्यसै गरी यो थाइको लागि हो, थाइको लागि। अनि त्यसै गरी यिनीहरू पनि थाइको लागि हो। अनि अरू अब यहाँ चाहिँ यो खुला ठाउँमा चाहिँ बिहान पख चाहिँ मान्छेहरू आएर योगा पनि गर्ने गर्छन्, एक्सर्साइजहरू गर्ने गर्छन् यहाँ।
ए अँ, यो ठाउँ चाहिँ योगा गर्ने ठाउँ रहेछ।
हजुर, यो म्याट ओछ्याएर।
हजुर यहाँ
हजुर, अनि त्यसै गरी यहाँ पनि यो बारबेलको लागि छ, यो बाइसेप चेस्टहरूको लागि।
हजुर।
त्यसै गरी यहाँ दुईवटा ट्रेडमिल रहेका छन् होइन।
यो बेड चाहिँ के गर्ने हो?
यो चाहिँ यो बेड होइन नि, यो त ट्रेडमिल हो कुद्नलाई।
यो बेड ए कुद्नको लागि हो।
हजुर हजुर, यो कुद्नलाई हो, यो चाहिँ साइक्लिङ हो।
ए ए ए अँ
हजुर, त्यसै गरी यता एउटा पनि यता पनि छ।
ल, यो चाहिँ बक्सरको लागि होला होइन?
हजुर, यो बक्सिङको लागि एक्सर्साइजहरू।
ल, उहाँ हाम्रो भाइले सबै यहाँहरूलाई देखाउनु भयो, चिनाइदिनु भयो। यहाँ हाम्रो भाइलाई हजुरहरू के भन्न चाहनुहुन्छ र यहाँ भाइले पनि मेरो 700 सब्सक्राइबरलाई के भनिदिन चाहनुहुन्छ, हजुरहरूले यहाँ भाइलाई कमेन्टमा लेखिदिनु होला। र हजुरले चाहिँ मुखैबाट मेरो सब्सक्राइबरहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनु।
हजुर, अब यहाँ हाम्रो राजगढ बजारमा चाहिँ यस्तो राम्रो जिम रहेको छ, एस फिटनेस भन्ने। अब यहाँ आएर आफ्नो लाभ उठाउन सक्नुहुन्छ। अब अहिलेको जमानामा फिटनेस पनि एकदमै जरुरी छ, त्यसैले आउनु होला, आफ्नो लाभ उठाउनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
हस् त, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद छ है त।
हस् हस्, धन्यवाद।
मलाई यति सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ र मेरो सब्सक्राइबरको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्।
Thank you so much.